अहिले चाहिँ हामी पोखरी बजार छौँ। पोखरी बजारदेखि आज चाहिँ सिलेचुङ गाउँपालिका वार्ड नम्बर 5 को याफुसम्मको यात्रा रहेको छ र अहिले 10 बजेर 49 मिनट गइसकेको छ र 81-83 नम्बर चाहिँ किलोमिटर यहाँ रेकर्ड भइराखेको छ। यहाँबाट साबिक याफु गाविस वार्ड नम्बर 2 सम्मको दूरी चाहिँ कति रहेछ मैले मापन गर्ने तयारी गरिराखेको छु। साथीहरू, तपाईहरुको साथमा आजको रमाइलो यात्रा हुनेवाला छ। अहिले चाहिँ ठ्याक्कै खाँदबारी बजारको सजग टोल एरियामा आइसकेको छु र दायाँ बायाँको दृश्य तपाईहरुले देखिराख्नु भएको छ। आजको यात्रा बबाल हुनेवाला छ र रमाइलो प्राकृतिक सौन्दर्यताको साथमा तपाईहरुसँग यात्रा गर्ने बाचाको साथ म अघि बढ्छु है त साथीहरू। लाग्यो खाँदबारीबाट सिलचुङ 5 याफुतर्फ है त साथीहरू। ए बिजुलीको काम कति कमाइ भइरहेछ त्यसमा? ए वायरिङ हो? ए मलाई त त्यो पोल गाड्ने ठेक्का हो कि भनेर नि। ए अब फेरि याफु हिँडेको म त, म भोलि फर्किन्छु। यतै आउँछु। हिजो भाइरल 82 वर्षको भिडियो बनाउनु गएको अनि फर्केर आज भरै 6 बजे अपलोड गर्ने त्यो तयारी गरिरहेको छु। अनि त्यस्तै यस्तै भइरहेछ। मलाई त एक्सन क्यामेरा दुईवटा भयो नि हौ, मेरो गोप्रो बेच्नुपर्ने अब। तिनवटा ब्याट्री सहित भयो कि। अब यो मन पऱ्यो अनि यो किनेको नि, यो चाहिँ वायरलेस रहेछ क्या, पुरै माइक पुरै लिने, त्यसले गर्दाखेरि। अडियो यसको भिडियो त अपलोड त गरेको छुइनँ अहिलेसम्म। अब हेरौँ कस्तो हुन्छ। यो पहिलो लटको आज अपलोड हुन्छ, अब भोलि हुन्छ अब भनेर। यो चाहिँ पूर्व मेयर मुरारी खतिवडाको निवास आसपासमा आयौँ। हेमराज खड्काको घर, गायक हेमराज खड्का। यहाँ चाहिँ यो चाहिँ सुरेश फर्निचर, खेवाटार तम्मे हुँदै इन्खे हुँदै याफु पुग्ने तयारी गरिरहेको छु। हुनु चाहिँ माथि नै पुग्नुपर्छ, तैपनि म चाहिँ त्यही सर्टकट छ भनेर त्यही बाटो जान्छु। ठाउँ ठाउँमा चाहिँ अस्ति अत्यन्तै उकालो भएर चाहिँ मलाई हैरान खेलाएको थियो। अहिले चाहिँ अब त्यस्तो हुँदैन कि भनेर म चाहिँ अघि बढिरहेको छु साथीहरू। अनि आज यस्तो बाटोमा पुगिनेवाला छैन, जुन चाहिँ मैले अगाडि तपाईँहरूलाई देखाएको छुइनँ कि त्यो बाटो चाहिँ एकदमै बिल्कुलै अफरोड छ नि त। अनि त्यो चाहिँ यहाँदेखि चाहिँ हामी चाहिँ उकालो है त। यहाँदेखि उँभो चिसिला गाउँपालिकातिर लाग्ने भने चाहिँ यता चाहिँ सिलेचुङ गाउँपालिका वार्ड नम्बर 5 तर्फ जाने बाटो है। 7188 छ यहाँदेखिको दूरी। 11 बजेर 13 मिनट नन स्टप ड्राइभ गर्छु म आज। कस्तो हुन्छ तपाईँहरूलाई म टाइम पनि कति लाग्छ म सबै देखाउने छु भरे लास्टमा तपाईँहरूलाई सुनाउने छु आजको स्पेसल, आज कति टाइममा पुगिन्छ र कस्तो कस्तो अप्रिय प्रिय घटनाहरू हुन्छ र कस्तो सौन्दर्य दृश्यहरू, सौन्दर्यपूर्ण प्राकृतिक सौन्दर्यताहरू तपाईँहरूलाई म देखाउने छु है त साथीहरू। लाग्यो यो लिलीबर माने भन्ज्याङदेखि हेल्लामेसीतर्फ है त साथीहरू। भन्ज्याङदेखि 11:13 हिँडेको, अहिले चाहिँ ठ्याक्कै 24 मिनट भनेपछि 13मा 24 भनेको चाहिँ 11 मिनटमा हामी चाहिँ ठ्याक्कै यहाँ आइपुगेछौँ। यो चाहिँ चन्दनपुरको शुक्रबारे भन्ने ठाउँमा आउन लागिसकेका छौँ। यहाँबाट चाहिँ 0 पोइन्ट सुरु हुनु आँटेको छ है त हाम्रो खेउटारको लागि। यहाँबाट हामी चाहिँ उकालोतर्फ लाग्छौँ। पहिला चाहिँ यो पुरानो बाटो हामी हिँड्थ्यौँ है त साथीहरू है त। आजको स्पेसल भिडियो तपाईँहरूको लागि। जाने बाटो यस्तो छ है त तपाईँहरू। यो चाहिँ ठ्याक्कै लामा गाउँदेखि मुनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म यो मैले देखिराख्दाखेरि चाहिँ होइन। यो चाहिँ याफु जाने एकदमै सर्टकट बाटो पछिल्लो समयमा स्थापित हुन लागिरहेको यो बाटो। यहाँ चाहिँ छुट्टिने बाटो छ, हामी चाहिँ यो तल्लो बाटो चाहिँ जान्छौँ है त साथीहरू। अनि यहाँबाट हामी चाहिँ सिमले भन्ने गाउँ चाहिँ पुग्ने तयारी भइरहेको छ साथीहरू। आज बिहान पानी परे तापनि चाहिँ मौसम एकदमै क्लियर छ। त्यस्तो मौसममा चाहिँ हामी चाहिँ बबाल तरिकाले हिँडिरहेको छौँ होइन। अनि यहाँ एकजना बहिनी चाहिँ आइरहेको छ, कहाँसम्म हिँडेको हो होइन। अब अब सोधिराख्ने कुरो पनि त आउँदैन। बाटो चाहिँ यस्तो रहेछ है, बाइकलाई चाहिँ फिलिली नै रहेछ होइन, तर गाडी चाहिँ हिलोमा पार्नै पर्ने बाध्यता रहेछ। अनि यहाँको बाटो चाहिँ लम्फु रहेछ। Quick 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 run. हाम्रो याफुम सबैभन्दा सर्ट खाँदबारीदेखि पुग्ने बाटो यो। कति किलोमिटर नजिक पर्दो रहेछ त्यो पनि मैले नापिरहेको छु होइन। 81 71 83देखि सुरु भएको, 11 बजेर 13 मिनटमा हिँडेको। यो डाँडामा चाहिँ आइपुगेँ निकै समयपछि। यो बाइक जस्तो तल छ यो पटक, यस्तो बाटो रहेछ होइन। यहाँ रफ बाटोहरू त तपाईँहरूले देखिसक्नुभयो। यो चाहिँ शीतलपाटी गाविस, विगत साबिक शीतलपाटी गाविस, अहिले चाहिँ खाँदबारी नगरपालिकै पर्छ यो ठाउँ चाहिँ। खाँदबारी नगरपालिकाको एउटा वडा हो यो चाहिँ होइन। अहिले चाहिँ शीतलपाटी गाविसलाई चाहिँ एउटा वडा दिएको छ नि त यहाँ चाहिँ। यस्तो छ गाइसहरू, बाटो चाहिँ बाबालाई फराकिलो छ होइन। फर्स्ट ट्र्याक यो बाटो पहिला पैदल चाहिँ एकपटक हिँडेको, तर अलि तल्लो बाटो हिँडेको थिएँ म चाहिँ। अहिले चाहिँ यो बाटो यस्तो गाउँको बाटो होइन, मान्छे हिँड्ने बाटो जस्तो मात्रै देखिन्छ नि त तपाईँहरूलाई, त्यस्तो पनि लाग्न सक्छ। तर हाम्रो गाउँको विकास चाहिँ भएको हो कि यस्तो ठाउँ ठाउँमा हिँड्नेमा भए पनि बाइकमै गाउँ पुग्न सकिन्छ, घर पुग्न सकिन्छ होइन। अहिले चाहिँ ठ्याक्कै सिम्ले गाउँ निस्किन लागेका छौँ। अनि यो चाहिँ सङ्खुवा खोलाको सल्लेरीदेखि ठिक्क पारिपट्टि पर्छ है त यो चिचिला गाउँपालिका, चिचिला गाउँपालिका नै यो चाहिँ। ल ठ्याक्क पुग्यो होइन त काका, सिम्ले हो नि त यो। सिम्लेको यो चौतारा फलाइछ। मेरो घर चाहिँ उता याफु, अरुण नदी, सिम्ले गाउँ, यो परको बार्दे गाउँ है। बार्दे इन्खे भिरमा त्यो सडक खनेकोले पहिरो जस्तो देखिरहेको छ। अनि यता माङतेवा, अनि यहाँ माङतेवादेखि हिङवा, हिङवादेखि यो सल्लेरी, अनि तामकु चाहिँ उतापट्टि छ, यतापट्टिको चाहिँ भोजपुर, भोजपुर पर्छ नि यो। यो भोजपुर। अनि ठ्याक्कै यस्तो छ, यो ठाउँमा आइसकेको छु है त साथीहरू। अलि वराको ठाउँमा छौँ। यो ठाउँको बाटोको अवस्था चाहिँ यस्तो रहेछ। हलगोरु यो एकै कलरको हान्छ कि है, हान्दैन होला नि। वस अनि गोरु रहेछ एकै कलरको हलगोरु होइन। हामी चाहिँ पर्दै यो भालुखोप खोला होला। हामीले त लिलीबारदेखि चाहिँ हामी ठ्याक्कै 11 बजेर 13 मिनटमा हिँडेको थियौँ। अहिले 12 बजेर 7 मिनट गएको छ होइन। अब 13मा गर्दा 1 घन्टा हुन्छ नि त। अब यो चाहिँ खेउटारको लारी खर्कदेखि मिक्स हुने बाटोमा चाहिँ आइपुगेका छौँ। यहाँको बाटो तपाईँहरूले देखिसक्नुभयो, यस्तै छ होइन। अब हेरौँ, यहाँदेखि हाम्रो यात्रा चाहिँ फेरि खेउटारतिर अघि बढिराखेको छ। खेउटारमा चाहिँ आइसक्यौँ नि त हामी। अनि यहाँको ताजा बाटो चाहिँ यस्तो छ होइन। अनि समग्रमा सुन्दर बाटो, अफरोड बाटो होइन। यात्रा चाहिँ रमाइलो भइरहेको छ है। खेउटरदेखि निकै ओह्रालो रहेछ यो बाटो चाहिँ। मैले चाहिँ ठाउँ ठाउँमा चाहिँ डोर्याउनै पऱ्यो क्या, म चाहिँ छक्क लाग्छ होइन। खतरा ट्यालेन्ट रहेछ हौ तपाईँ, यत्रो ओह्रालोमा यस्तो हेभी ल्याइरहनु भएको छ। ब्रेक मजाले लाउनु हुँदो रहेछ, राम्रो राम्रो। तम्मे बेसी चाहिँ आइसक्यो है त।
बजार बन्द रहेछ अहिले। फाइनल्ली पुल तारिसकियो है त। बाइकको दाग त छैन, हेरौँ फोन गरौँ। उकालो पार गरेर चाहिँ वाङखाङ आइसकेको छ। यहाँको मान्छेहरू चाहिँ अहिले सबै युकेतिर गइसकेको छ है त साथीहरू। सायद चरिराखेको होला, यिनीहरूले केही पनि गर्दैन होला मलाई लाग्छ है, जहाँसम्म मलाई लाग्छ। यहाँ चाहिँ भलिबल खेल्ने निबुङमा आइसकेको छ फाइनल्ली साथीहरू। निबुङमाको यो ठाउँ है त, ङेमबुङमा, ङेमबुङ पलाउ जग्गा भएर चाहिँ ङेमबुङमा भएको अरे यो ठाउँ चाहिँ। यो चाहिँ ङेमबुङमा। नाना आइज कोलाम तापलाडे नाचगने मे हातारु फर्का लिङ्गला ल अपङ्ग ल नाना ल। ठाउँ ठाउँमा मैले त डोर्याउँदा म धेरै गलिसकेको छु। वान स्ल्याब त ढलाइ भइसकेछ वडा कार्यालय। फाइनल्ली आइसक्यो यो ठाउँ। याफु गाविस साबिक वडा नम्बर 4। यति दुःखले आइपुग्यो होइन, चाहिँ 1 बजेर 38 भनेपछि 2.5 घन्टा। अब त्यही बाटो छिटो होला भन्ने पनि मलाई लागिरहेछ है त अहिले चाहिँ साथीहरू। याङख्री भन्ने ठाउँ यता यो चाहिँ साथीहरू, पहाडको मलिलो ठाउँ यो चाहिँ। मूलगाउँ फाइनली आइसकेको छ। लगातार 2.5 घन्टा ड्राइभ भइसकेको छ होइन। साथीहरू, यो चाहिँ पोहोर हिलम्मै थियो, अहिले चाहिँ ढुङ्गा लगाइसकेको रहेछ यहाँ। अप्ठ्यारो रहेछ यहाँ चाहिँ। म चाहिँ लड्छु भनेर डोर्याउँछु है यस्तोमा चाहिँ म। देमाले पुरै बनाउँदै रहेछ, देमाले पुरै। बेसार देमा बेसार ए भर्खर त उक पडे। नाचाङ्गनी देमा मे हतार हतारु देपा इमनोपा इमाङ मस्त त हौ। हैन सबु देमा। हो कुबी गाडी चलाउनुलाई झन् दुङ्नु नि। से दम बोके कि फेरि। ल काखारुङ फर्कालिङ्ग ल अपङ ल ल देमा ल। यहाँ चाहिँ हाम्रो बन्तिते देपा देमाकोमा चाहिँ हो। अनि यहाँ चाहिँ भाइहरू रहेछ।
म चाहिँ फर्किएँ। यहाँ दानाहरू जागिसकेको रहेछ मोलगाउँमा। यो चाहिँ मेरो जग्गा है त। यहाँ चाहिँ यो दुईवटा तपाईँहरूले दाना देखेको चाहिँ मेरो जग्गा हो। अनि त्यस्तो छ साथीहरू। लु यो बाटो चाहिँ यस्तो भइरहेको छ ठक्क। लु यहाँ चाहिँ यो भूमेथान, बिक्सीकरको भूमेथान होला यो। यहाँ चाहिँ यस्तो बनाइराखेको छ, उहिले उहिले गाडी राखेको ढुङ्गा होला नि यो। ल याफु आउनुहुन्छ भने चाहिँ बाटो चाहिँ बिजोक नै रहेछ है त साथीहरू। बाटो चाहिँ अफरोड थिएन भने चाहिँ बिजोक रहेछ यहाँ याफुको बाटो चाहिँ। ओइ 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 यो नजाने भयो। गाडी यहाँमा रहेछ डबल क्याब, यो जितेन दाईको होला जहाँसम्म मलाई लाग्छ। दुईवटा गाडी ट्र्याक्टरहरू टन्नै किनिसक्यो नि त गाउँमा। यहाँ पनि राम्रो घर बन्दै रहेछ, हाम्रो सोल्टी साहबको होला जस्तो लाग्यो मलाई। सायद यो केतार गाउँ आइसकेको छु। केतार गाउँतिरको बाटोमा पानी अलिअलि जामेको रहेछ, हिजोसम्मै पानी परेको। हिरो मर्छ भनेर आएको थियो तर होइन रहेछ। बाटो त झन् समयपछि पो बिजोग भएको जस्तो लाग्यो मलाई। अस्ति त योभन्दा ठिक थियो नि त। नाली खन्दा चाहिँ यस्तो बनेको रहेछ बाटो समग्रमा। तर अब फर्किँदा चाहिँ म आज काम गर्ने गरी आएको नि त। 11 12 1। म चाहिँ यो बाटो चाहिँ आउँदिनँ हौ, त्यही बाटो छिटो लाग्यो मलाई चाहिँ, हेलामेसीको बाटो। तर साथीहरूले चाहिँ यो बाटो सिधा भनेर मलाई लगाइदियो नि त, त्यसले गर्दाखेरि म खेउटार बाटो आएको थिएँ। मेरो दिमाग खराब अस्ति एकपटक भएको थियो, फेरि एकपटक मेरो दिमाग खराब भयो साथीहरू। फेरि मेरो एकपटक दिमाग खराब भयो, खराब भयो खराब। यो विश्व खेल मैदानको अवस्था चाहिँ यो रहेछ। हाम्रो समय भाइको एरिया चाहिँ यस्तो रहेछ, गार्डन जस्तो बनाएछ केटोले चटक्क तरिकाले। हेलो हेलो हेलो, हो के छ भन्छ बाबु? एस छ नि। ए यहाँ कुबी चाहिँ बोमे चुवा हो चाहिँ। ए साउ चेन्ज, साउ चेन्ज। ए दोकान नै होइन त? ए अँ ठिक छ नि झन् अब चोक बी। अनि अरू नु छ कि नि त भन्छ। लका लागे। ल के गर्दै हुन्छ? धारा सारा मुम भयो क्वाङ ए भर्खरै ए मिचो ममके ए कहाँ हो? एक दुई दिन छु लौ अगलम फर्कलिङ इमाया काम कर भेटघाट। अरू सबै ठिक क्वाङ ठिकान चुकी भौ क्वाङ अब हौ हौ कहाँदेखि हौ? गाउँमा आफ्नै तरिकाले दैनिक चलिराखेको हुन्छ, मजा छ होइन। ठ्याक्कै हाम्रो छिमेकी नै भनौँ न, हाम्रो चन्द्र दाई, उहाँको निवास चाहिँ यहाँ छ। बादा खोल्सा, बादा अखोल्सा आइयो। यहाँ चाहिँ ढुङ्गाको साँगो थियो, त्यो ढुङ्गा चाहिँ अहिले कहाँको कुनै। यहाँ त ठुलो मुहान आउँथ्यो नि त, यो बेला पानी पलाइसक्थ्यो, तर अहिले चाहिँ पलाएको छैन। युग परिवर्तन नै त्यस्तो, मौसम परिवर्तन भइसकेपछि के पनि हुँदैन रहेछ। ओह, यहाँ तिनैजना छाता ओढेर, ल ल छाता ओढेर तिनैजना छाता ओढेर पुरै सलललल गइराखेको। हाम्रो सुजन भाइको निवास, हाम्रो नानाहरू यहाँ रहेछ। सुजन भाइ कता छौ? ए सुजन भाइ आउनु भएको छ। सुजन भाइको निजी निवासमा पनि देखियो। अनि म चाहिँ लागेँ स्पेसली गाउँमा आफ्नै दैनिकी चलिराखेको हुन्छ, मजा हुन्छ। माया तिमी याद, विगतका यादहरू। अनि यहाँबाट पिलेमा आयो है, पिलेमा पिलेमा भनेको चाहिँ पक्कै म्याङ भाषा त्यो कुदेर जानु होला। दानै दाना बनाइसकेको रहेछ यहीँ त, हुसिङ दाना दाना आयो, दानाकै पछि लाग्यो, अलैँची आयो, अलैँचीको पछि लाग्यो। अनि अब मुगदारको पछि 21 मुखको पछि लाग्दाखेरि जिन्दगी जाला होला जस्तो छ। सबैको पुच्छरमा पनि पक्रिनु भ्याएन। धेरैजना मान्छेहरू चाहिँ अब एउटै शिकारको पछि लाग्यो होला भन्ने मलाई लाग्छ। तैपनि गाउँमा चाहिँ अब दाना भएको मान्छेलाई गान्ने, नत्र भने अरूलाई नगर्ने भइसकेपछि मैले पनि दाना रोप्नुपर्छ भन्ने दिमाग चाहिँ बनाएको छु। तर मलाई फलको कुनै आशा छैन है त साथीहरू, होइन। तर आफ्नो गार्डनमा आउँदाखेरि यसो बस्नु मजा हुन्छ भनेर मैले पछिल्लो समय बुढेसकालमा रिसोर्ट टाइपले बस्ने तरिका नि त सोचेको, त्यसले गर्दाखेरि हामी चाहिँ छबङ डाँडा आइसकेका छौँ। छबङ डाँडाको वीरबहादुर चोक, वीरबहादुर चोक आइसकेपछि हामी चाहिँ वीरबहादुर चोक आइसक्यौँ। अनि त्यहाँबाट यहाँबाट टर्निङ याफुमा धेरै ठाउँदेखि सडक चाहिँ छिरेको छ, तर अब कुनैदेखि छिटो हो भन्दाखेरि चाहिँ अब सबैभन्दा भरपर्दो चाहिँ मैले देखेको 26 पुलदेखि नै लाग्यो मलाई चाहिँ। अरू ठाउँदेखि पनि लास्ट दुःख पार्ने हो, ज्यादा उकालो हुने, आवर पऱ्यो भने नि बाइक बिग्रियो भने कहाँ के गर्ने, दिमाग खराब छ। हाम्रो कान्छाको एरिया होला त्यो बारेको, मृगहरू थुनिन्छ अरे यार लाग्छ मलाई चाहिँ। वाउ, अस्ति दुःखद घटनामा आएको थिएँ म, त्यसपछि चाहिँ त्यो दोस्रो पटक आउँदैछु। दाइको ससुरा बित्दाखेरि आएको थिएँ म। त्यो बेला चाहिँ म पारीदेखि आएको थिएँ नि त, र लास्ट कुफामा चाहिँ मुटु दुख्ने गरी चलाउनु पर्ने क्या त्यो। बाइक नै बोक्नु पर्ने, त्यसले गर्दाखेरि कसको बाइक रहेछ पर।
फाइनल्ली म गाउँ आइसकेको छु है त साथीहरू। फाइनल म चाहिँ गाउँ आइसकेको छु होइन। अहिले त दानाहरू बार्नै छोडिसकेछ नि। यस्ता दिन पनि आउँदो रहेछन् होइन। खुल्लै छ त दानाहरू। यतिको भइसकेछ यहाँ चाहिँ। बाइक त उतमै राख्नुपर्छ। यो दाजुको होला। चलो आइपुग्यो ठाउँमै साथीहरू, ठ्याक्कै 218, 218, 1:57 मा आइपुग्यो है त साथीहरू।